एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल भारतको सम्बन्ध ऐतिहासिक छ। धर्म संस्कृतिदेखि भाषा, वेशभूषा लगायत हाम्रो सम्बन्धलाई रोटी बेटीको सम्बन्धको रूपमा पनि हेर्ने गरिन्छ। अझै दाइ र भाइको रूपमा पनि नेपाल भारतको सम्बन्ध छ भनेर भन्ने गरिएको छ। तर सीमामा भारतले गर्ने व्यवहारका कारण नेपाली जनता भारतसँग चिडिरहेका हुन्छन्। सीमा विवाद नै नेपाल भारतको सम्बन्ध बिगार्ने अस्त्र बन्ने गरेको छ। नेपालको दक्षिणतर्फको भूभाग भारतसँग जोडिनु र खुला सीमा भएकै कारण भारतले नेपालको अधिकांश स्थानको सीमाको भूभाग हडप्ने गरेको छ। पछिल्लो समय नेपालको भूभाग लिपुलेक भारतले कब्जा गरेपछि सीमाको घाउ फेरि बल्झिएको छ। नेपालले सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरासम्मको भूभागलाई समेटेर गत 7 जेठमा नयाँ राजनीतिक नक्सा प्रकाशन गरिसकेको छ। तर 4 महिना पुग्न लाग्दा समेत भूमि विवाद समाधानका लागि भारतले चासो देखाइरहेको छैन। कालापानी लिम्पियाधुरासम्मको हाम्रो जमिन फिर्ताका लागि भारतसँग पटक पटक वार्ता र छलफलका लागि आग्रह गर्दा समेत भारत आनाकानी गरिरहेको अवस्था छ। यसले के देखाउँछ भने हाम्रो भूमिप्रति भारतले दादागिरी नै देखाइरहेको छ अहिलेसम्म। नेपाली भूमि हुँदाहुँदै पनि कालापानीमा नेपालीको केही चल्दैन। यस्तै भारतले चीनसँग पनि सीमा विवाद गर्न थालेको छ। चीन र भारतको सीमा विवादले दुई देशबीच युद्धकै अवस्था समेत सिर्जना हुँदै गइरहेको छ। दुई देशले एकले अर्कोलाई दोषारोपण गर्दा सीमामा झडपको अवस्था सिर्जना भइरहेको छ। आज हामी नेपाल भारत र चीनसँगको सम्बन्धका विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्युजमा। सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको भूभाग समेटेर नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको करिब 4 महिना पुग्न थालिसक्यो। तर भूमि फिर्ताका लागि देखिने गरी प्रगति पटक्कै भएको छैन। कूटनीतिक तवरबाट दुई देशका प्रमाणसहित वार्ता र छलफल गर्ने भनिए तापनि भारतले सीमा विवाद समाधानका लागि नेपाललाई त्यति चासो दिएको पाइँदैन। नक्सा सार्वजनिकसँगै जमिन फिर्ता एवं दुई देशबीच उच्च स्तरीय वार्ता टोली बनाएर भएको समस्या समाधान गर्ने भनिए तापनि अहिलेसम्मको उपलब्धि शून्य नै रहेको छ। भारतले भने विगतदेखि कालापानी लिपुलेकको यो विषयलाई व्यवस्था गर्दै पन्छाउँदै र पन्छिँदै आइरहेको छ। यो अवस्थामा नेपाल भारतबीच वार्ताको वातावरण कहिले बन्छ भन्ने प्रश्न समेत उठिरहेको छ।
नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा गत जेठ 7 गते सार्वजनिक गरेको थियो। नेपाल भारत बीचको सीमा विवाद वर्षौं अघिदेखिको हो, तथापि नेपालले सो नक्सा सार्वजनिक गरेको 3 महिना पूरा भएको छ। भारतद्वारा अतिक्रमित भूमि फिर्ताका लागि नेपालले विगतमा पनि पटक पटक प्रयासहरू भने नगरेको होइन, तर भारतले यसलाई बेवास्ता गर्दै आइरहेको छ र भारतले पनि आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सामा लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई समेटिरहेको छ। नेपाल भारत दुवै देशले संवैधानिक प्रक्रियाबाटै उक्त भूमिमा स्वामित्व कायम गरिरहेको छ। यो निकै अप्ठ्यारो अवस्था भएको पूर्व राजदूत भेषबहादुर थापा बताउनुहुन्छ। नेपाल भारत प्रबुद्ध समिति EPG को समेत सदस्य रहनुभएका थापाले सीमा विवाद समाधानका लागि प्रतिवेदन बनिसकेको तर यसको छलफल एवं कार्यान्वयनमा ढिलाइ भइरहेको बताउनुभयो। जुन उद्देश्यका साथ समिति गठन भयो त्यो उद्देश्यलाई सम्बोधन गर्न ढिलाइ भइरहेको उहाँ बताउनुहुन्छ। पहिलो पटकको वार्ता नेपालमा भइसकेको र अबको निचोट सहितको अन्तिम वार्ता भारतमा हुनुपर्ने निर्णय समितिमा भए पनि यो नभइरहेको उहाँले बताउनु भएको छ। यो ढिलाइ हुँदै गए पनि विषयमै प्रवेश नगर्ने भन्ने हुँदैन, ढिलो चाँडो नेपाल भारत बीचको तिक्तता अन्त्य हुने उहाँ बताउनुहुन्छ।
पहिलो बैठक नेपालबाट सुरु भएको हुनाले आखिरी बैठक भारतमा गर्ने र भारतको प्रधानमन्त्रीलाई बुझाउने भन्ने जुन सहमति 8 जनाले एक भएर गरेको थियौँ, त्यही प्रक्रियालाई अपनाएर हामीले समय मागेका हौँ। अब ढिलाइ भएको छ, तर मेरो यति भनाइ छ कि जुन विषयलाई सम्बोधन गर्न यो गठन गरिएको हो, त्यो यो विषयमा प्रवेश, यो ढिलाइ हुनैमा प्रवेश गर्ने नगर्ने या यसलाई पन्छ्याउने सम्भावना म देख्दिनँ। अब त्यसले गर्दाखेरि चाहिँ नि एउटै लक्ष्य राखेर एउटै निष्कर्षमा पुगेर दुई पक्षले जुन प्रतिवेदन तयार गरेका छन्, ढिलो चाँडो होला, तर यसले चाहिँ सम्बोधन गरेको विषयहरूलाई चाहिँ अब टुङ्गोमा नपुर्याउन्जेलसम्म नेपाल भारतको सम्बन्धको बिचमा बिचबिचमा हुने चाहिँ तिक्तता हराउँदैन।
नेपालको संविधान 2072लाई दोस्रो पटक संशोधन गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई नेपालको निशान छापमा दर्ज गरिएको थियो। यसले नेपाल र भारत बीचको सम्बन्धमा केही तरंग उत्पन्न पनि भइरहेको छ। तथापि वार्ता भने अझै हुन सकेको छैन। भर्खरै अगस्त 15मा भारत स्वतन्त्रता दिवसमा पनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भए पनि सीमाकै विषयमा केही कुरा हुन सकिरहेको छैन। यता भूमि व्यवस्था मन्त्रालयले पनि लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालको हो भन्ने यथेष्ट प्रमाणहरू जुटाइरहेको बताइरहेको छ। सदन र सडकमा सीमाका विषयमा कुराहरू उठिरहे पनि भारतसँगको कूटनीतिक वार्ताको ठोस पहल भने हुन सकिरहेको छैन। सुगौली सन्धि लगायत त्यस क्षेत्रमा गरिएको जनगणना र तात्कालीन राजदरबारका समाज तथा परराष्ट्र सचिव डाक्टर चिरण शमशेर थापा बताउनुहुन्छ, यससँगै थप प्रमाणहरू लाल बाकस लगायतका ठाउँमा अझै अन्य पनि भेटाउन सकिन्छ। अहिलेको नारायणहिटी संग्रहालय जुन छ त्यहाँको व्यवस्थापन पनि नाजुक र अव्यवस्थित छ। सुगौली सन्धिको धारा 5 ले के भन्छ भने महाकाली पनि सीमा नदी होइन, महाकाली र महाकाली पूर्व पनि पुरा नेपाल हो, महाकाली पश्चिमपट्टि भारत हो।
यहाँको दरबारमा ठुलो त्यहाँ कलेक्सन छ, उहाँहरू हेर्न जानुभएछ, तर त्यो कलेक्सनको स्थिति चाहिँ नाजुक स्थिति रहेछ। अब मैले छोडेको त तपाईँको मैले भनिहालेँ 60 साल, 18 वर्ष, के अहिले त 17 वर्ष भइसक्यो। त्यसो भएर अब भएको हाम्रो डकुमेन्टको चाहिँ त्यो सुरक्षा हुनुपर्छ। लाल बाकसको चाहिँ छ भन्ने मलाई थाहा छ, तर मैले आफै देखाएको छैन। महाकाली चाहिँ नि त्यो सीमा नदी होइन, महाकाली पनि पुरा नेपाली भयो, अनि महाकाली पूर्व पनि पुरा नेपाल भयो। महाकाली नदीको पश्चिम मात्र भारत। त्यस्तै मेचीमा पनि, यतापट्टि पनि मेचीको पनि स्पष्ट छ, मेचीको पूर्वपट्टि भारत र सिक्किम, र मेची र मेचीको पश्चिमपट्टि चाहिँ पुरा नेपाल। त्यसमा दुविधा गर्नुपर्ने केही शङ्कै छैन।
वर्तमान सरकारले जारी गरेको नेपालको नयाँ नक्सालाई प्रतिपक्षी दल लगायत सबै राजनीतिक दलले राष्ट्रिय सहमति जनाएका थिए। तथापि नक्सा सार्वजनिक पश्चात अरू थप पहल हुन नसकिरहेको भन्दै यतिबेला विपक्षी दलहरूले गुनासो पनि गर्न थालिसकेका छन्। छिमेकी मित्र भारतसँग संयमित भई वार्ता गर्नुको साटो सरकारले उल्टो भारतलाई चिढाइरहेको विपक्षी दलहरूको आरोप छ।
नक्सा प्रकाशित गर्न त पुग्दैन। नक्सा प्रकाशित गर्ने कुरामा सबै पार्टीहरूले उहाँलाई सहयोग गरे। त्यत्रो विश्वास प्राप्त गरे प्रधानमन्त्रीले। अब त्यो नक्सामा राखेका कुरा चाहिँ लाई अब नक्सामा राखेर त पुग्दैन होला नि, त्यो त आफ्नो पक्षमा ल्याउनु पर्छ होला। लडाइँ पनि त लड्न सकिन्न होला हिन्दुस्तानसित, भनेपछि वार्तालाप गर्नु पर्यो। अब उहाँले जुन ढङ्गबाट काम कारबाही गर्नु भएको छ, अब उहाँ त के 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 तरङ्गमा चढ्नुहुन्छ, कोही कहिले अयोध्या यहाँ छ अरे भन्नुहुन्छ। अब त्यसो गरेर चाहिँ परराष्ट्र नीति चल्दैन कि, अलिक परिपक्व हुनु पर्यो, डिप्लोमेटिक उसमै जानु पर्यो होइन, सम्बन्ध सुधार्नु पर्यो, कुरा गर्नु पर्यो, अनि त्यहाँबाट चाहिँ त्यो खोजेको कुरा चाहिँ वस्तुस्थितिमा ल्याउनु पर्यो। त्यतापट्टि पटक्कै पहल छैन कि फुर्ती लायो, डिङ हाँक्यो, त्यही नै परराष्ट्र नीति भनेर ठान्यो।
लिपुलेक, कालापानी र लिम्पियाधुराको जमिनले नेपाल र नेपालीलाई लामो समय कुडाइरह्यो। यसले दुई देशबीचको सम्बन्धलाई पनि उत्तिकै तितो बनाइरह्यो। तथापि सरकारले यसका समाधानका लागि नक्सा सार्वजनिकदेखि संविधान संशोधनको काम गरिसकेको छ। तथापि उक्त क्षेत्रमा भारतले भने एकहोरो आफ्नो ढंगबाट सडक निर्माण लगायतका कामहरू गरिरहेको छ। यो अवस्थामा नेपाल र भारत बीच जति छिटो वार्ता र सहमति हुन सक्यो त्यति नै छिटो यसले समाधान पाउने सम्भावना रहन्छ। यसका लागि नेपालले नै थप यथेष्ट प्रमाणसहित कूटनीतिक पहलको बाटो पहिल्याउन ढिलाइ गर्नुहुन्न। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
कालापानी नेपालकै भएको यथेष्ट प्रमाण हुँदा हुँदै पनि भारतले नेपालको भूमि फिर्ता गर्न चाहिरहेको छैन। नेपालसँग यथेष्ट प्रमाण हुँदा हुँदै पनि आफ्नो भूमिमाथि भारतले गरेको रजाइन ठुलो ठुलो हेरेर बस्नु बाहेक त्यहाँका स्थानीयसँग अन्य उपाय छैन। नेपालले करिब 4 महिना अघि नै नयाँ कालापानी सहितको नक्सा बनाए पनि अहिलेसम्म नक्सामै सीमित छ। नेपालले आफ्नो भूमि भएको प्रमाण दिँदा समेत भारतले आफ्नै भन्ने गरेको छ। भारतसँग केही प्रमाण नहुँदा नहुँदै पनि नेपालको भूमि फिर्ता गर्नेतर्फ चासो नै देखाइरहेको अवस्था छैन। नेपालको तर्फबाट बारम्बार कूटनीतिक वार्ताबाट विवाद समाधान गर्नका लागि अग्रसरता देखाउँदा समेत भारत मौन बस्नेले नेपाली भूमि फिर्ता गर्नका लागि आनाकानी गरिरहेको सजिलै बुझ्न सकिन्छ। यता नेपालले पनि नक्सा सार्वजनिक गर्ने तर जमिन फिर्ताको विषयमा छलफल गर्न ढिलाइ गर्दा लिपुलेख सीमा क्षेत्रका बासिन्दाहरूलाई भारतले दुःख समेत दिन थालेको छ। सीमाका बासिन्दालाई कालापानीको मुद्दाकै कारण भारतीय प्रहरीले अनावश्यक दुःख दिन थालेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, भारतले नेपालसँगको सीमा मेच्दा हामी चुप छौँ, तर भारत अर्को छिमेकी मुलुकसँग समेत पैठजोरी खेलिरहेको छ। चीन र भारत एकअर्कालाई सीमा अतिक्रमण गरेको भन्दै युद्धकै अवस्थामा पुग्न थालेका छन्। भारत र चीनको सीमा क्षेत्रमा विवाद बढ्दै गएपछि सैनिक झडपको अवस्था सिर्जना भइरहेको छ। दुई देशको सीमा विवादको दक्षिण एसियाकै शान्ति सुव्यवस्थामा असर पुग्ने देखिन्छ। भारत चीनबीच युद्धको अवस्था आएमा त्यसको प्रत्यक्ष मार नेपालले पनि खेप्नुपर्नेछ।
नेपालको उत्तर र दक्षिणतिरका दुई शक्तिशाली छिमेकी मुलुकहरूबीच बारम्बार सीमानाकामा झडपका घटनाहरू बढ्दै गएका छन्। केही समय अघि मात्रै भारत र चीनका सैनिकहरूबीच लद्दाख स्थित सीमानाकामा झडप हुँदा कर्णेलसहित 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। पुनः दोस्रो पटक लद्दाख क्षेत्रको नियन्त्रण रेखामा भारतीय र चिनिया सैनिकबीच दुई पटक झडप भएको खबर सार्वजनिक भएको छ। दुवै देशले विभिन्न च्यानल मार्फत सीमा क्षेत्रमा देखिएको तनाव कम गर्न द्विपक्षीय वार्ता र संवाद जारी राखेकै बेला पुनः दोस्रो पटक दुई देशका सेनाबीच यसरी झडप हुनु क्षेत्रीय चिन्ताको विषय बनेको छ। यो घटनालाई विश्वभर विभिन्न जोड र कोणबाट हेरिन थालिएको छ। यसअघि सन् 1962मा सीमा नाकाकै विषयलाई लिएर दुई देशबीच युद्ध पनि भएको थियो। एकातिर भारत र चीनले संवादबाटै समस्याको समाधान गर्ने बताइरहेका छन् भने अर्कोतिर सन् 1962को भन्दा पनि नाजुक स्थिति आउन सक्ने चिनिया सञ्चार माध्यमहरूले बताइरहेका छन्। भारत यी सबै कुराहरू सामना गर्न तयार रहेको बताइरहेको छ। विश्वभर कोरोना महामारी फैलिरहेको छ। साराको ध्यान यसको नियन्त्रण कसरी गर्ने भन्नेमै केन्द्रित भइरहेको परिस्थितिमा भारत र चीन बीचको तनावले दक्षिण एसियालाई नै गम्भीर बनाएको छ। अझै यी दुई देशको बीचमा रहेको र दुवै देशसँग मित्रवत व्यवहारमा रहेको नेपालको निम्ति यो विषय पक्कै राम्रो हुँदै होइन। पछिल्लो समयमा जारी भारत चीन बीचको युद्धले नेपालको कूटनीतिमा चुनौती थपिदिएको छ। यस्तो अवस्थामा नेपालको कूटनीति कस्तो हुने भन्ने विषयले आगामी सम्बन्धहरू निर्धारण हुने भएकोले नेपाली कूटनीतिक संयन्त्र पनि यतिखेर मौन तर अध्ययनमै रहेको प्रतीत हुन्छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको कार्यकारी अध्यक्ष रहिसकेका विज्ञ डाक्टर निश्चलनाथ पाण्डे यसबेला नेपालको परराष्ट्र मामिलामा सबैभन्दा बढी चुनौती थपिएको बताउनुहुन्छ। भारत र चीन बीचको युद्ध भए दक्षिण एसियामा मात्रै नभई सिङ्गो एसियाकै शान्ति र स्थायित्वमा खलल आउन सक्ने उहाँको तर्क छ।
दुवै छिमेकी भारत र चीन एसियाको महाशक्ति बन्ने दौडमा लागेको बेला र यस्तो बेलामा जुन बेलामा हामी चाहिँ अहिले कोरोना यो महामारीलाई हामी संयुक्त रूपमा जुझ्नुपर्ने बेलामा र ससाना छिमेकीहरूलाई कसले बढी सहयोग दिन्छ भन्नेमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा यी दुई देशहरू चाहिँ सैनिक भिडन्तमा उत्रे भने दक्षिण एसिया मात्र होइन, पुरा एसियाकै शान्ति र स्थायित्वमा खलबल आउन सक्छ।
भारत र चीनबीच बढेको तनावका कारण नेपालको कूटनीतिक क्षेत्रलाई चुनौती थपिएको छ र प्रभाव पर्दछ। यस्तो बेलामा नेपालले वार्ता र सहमतिबाटै निकास खोज्नको निम्ति दुवै देशलाई सहजै भन्न सक्नुपर्ने र आफ्नो भूमिका देखाउन सक्नुपर्ने पूर्व राजदूत डाक्टर रामभक्त पीबी ठाकुरको भनाइ छ।
भारत चीनको युद्ध भयो भने यसले चाहिँ यतिकै क्षेत्रमा बस्दैन, विश्वमै जान्छ। त्यस हुनाले हामी चाहिँ यसमा सतर्क हुनुपर्छ, चीन पनि सतर्क हुनुपर्छ। हाम्रो चाहिँ एउटा परराष्ट्र नीतिको हिसाबले हामीले के भन्यो, दुईटै मित्रहरूलाई हामीले भन्छौँ, तपाईँ चाहिँ यो शब्दको युद्ध नलड्नुहोस्, गोलीको पनि युद्ध नलड्नुहोस्। अहिले त गोली चलेको छैन, अहिले शब्दकै युद्ध चलिरहेछ, त्यो पनि नलड्नुहोस्। राम्रा शब्दहरू बोल्नुहोस्, नेगोसिएसन गर्नुहोस्, डिप्लोमेटिक सोल्युसन खोज्नुहोस्। त्यसको एउटा चाहिँ स्टेट छ, एउटा स्ट्यान्डर्ड छ, त्यसमा बसेर कुरा गरौँ र यसको चाहिँ एउटा बाटो खोजौँ। यही चाहिँ सबभन्दा राम्रो बाटो होला।
पूर्व राजदूत ठाकुर सतहमा भारत र चीनको युद्ध देखिएको भए पनि असलमा चीन र अमेरिका बीचको युद्ध भएको तर्क गर्नुहुन्छ। चीन र अमेरिका बीचको युद्धको सानो बाछिट्टाको रूपमा पछिल्लो घटनालाई लिनुहुन्छ। पछिल्लो समय चीनले आर्थिक रूपमा धेरै प्रगति गरिरहेको अवस्था र अमेरिकाको गिर्दो आर्थिक अवस्थाका कारण चीनसँग अमेरिकाको डर रहनु र भारत पनि चीनको फैलदो साम्राज्यसँग डराइरहनुका कारण एकअर्कामा असमझदारी बढिरहेको अर्थ्याउनुहुन्छ। परराष्ट्र विज्ञ निश्चलनाथ पाण्डे पनि अमेरिकामा नोभेम्बरमा हुने निर्वाचन केन्द्रित गतिविधिको रूपमा पछिल्लो घटनालाई केलाउनुहुन्छ। आगामी दिनमा अमेरिकी नेतृत्व कस्तो आउँछ र चीनप्रतिको नीति कस्तो अवलम्बन गर्छ त्यसले पनि यी विवादहरूको स्वरूप बदल्ने उहाँको भनाइ छ।
कि भारत र चीनको अहिले जुन झडप छ त्यो देखावा मात्रै हो। असली यो युद्ध त चीन र अमेरिकाको। चीन अमेरिका एक अर्काका कारणले गर्दाखेरि पोखिरहेछन् त्यहाँ, र त्यहाँ मात्रै होइन कि अरू अरू ठाउँमा त्यसको चाहिँ छिटा परिरहेको छ। अरू अरू ठाउँमा जस्तो मैले भने साउथ चाइना सीमा पनि जान्छ।
संयुक्त राज्य अमेरिकामा अब अहिले चुनाव हुन लागिरहेको छ नोभेम्बरमा। अब अहिलेको ट्रम्प एडमिनिस्ट्रेसन चाहिँ चीन विरोधी जस्तो देखियो, ट्रेडका समस्याहरू देखिए, ट्रेड वार भयो। अब ट्रम्प सरकार फेरि आउँछ कि आउँदैन, आएन भने जुन डेमोक्रेटिक सरकार हो उसले चीनप्रतिको रवैया कस्तो गर्दछ, त्यसलाई पनि सबै कुराले निर्क्योल गर्दछ।
दुवै देश एक अर्कासँग झुक्ने पक्षमा छैनन्। अमेरिका, अस्ट्रेलिया, जापानसँग सामरिक स्वार्थका कारण नजिक भएको भारतसँग नेपाल, पाकिस्तान र बङ्गलादेशसँग उत्तिकै सीमा विवादहरू छन्। नेपालसँगको त लिपुलेक कालापानी विवाद उत्कर्षमै छ यतिखेर। उता चीन पनि आफूलाई घेराबन्दी गर्न लागि ठानेर हार्ने र पछि हट्ने पक्षमा देखिएको छैन। यसले संवाद र छलफललाई त्यागेर द्वन्द्वको स्थिति सृजना गरिरहेको छ। क्षेत्रीय शान्ति कायम गर्न सार्कको अध्यक्षता गरिरहेको नेपालले दुई देशलाई मिल्नको निम्ति दबाब दिन साना राष्ट्रहरूको साझा धारणा बनाउनु आवश्यक रहेको कतिपय विज्ञको भनाइ छ भने कतिपय विज्ञ यस विषयमा मौन रहेरै बस्नु उचित रहेको तर्क पनि गर्छन्। जे होस्, हामी शान्ति र अहिंसाको पक्षमा हुनुपर्छ, असंलग्न परराष्ट्र नीतिको पक्षमा हुनुपर्छ। भोलि भारत र चीनबीच युद्ध भइहाले पनि त्यसको प्रत्यक्ष प्रभाव हामीलाई जतिको अरू कसैलाई पर्दैन। तसर्थ यी दुई मुलुकले वार्ता गर्नुको विकल्प छैन र वार्ताको निम्ति हामीले पनि सुझाव दिनु आवश्यक छ।
कमसेकम हाम्रो चाहिँ 7 र 8वटा देशको चाहिँ भोइस एउटा गर्नुहोस्। एउटा भोइसले यो देशको लागि या यो रिजनको लागि हाम्रो लागि यो राम्रो हो, तपाईँ चीन र भारत यसरी गर्दाखेरि राम्रो होला या अमेरिका र चाइना यसो गर्दाखेरि राम्रो होला भनेर एक मत लिएर आऊ। उहाँहरूलाई हाम्रो नमस्कार सहित यो भनाइ छ कि तपाईँहरू चाहिँ जे पनि शान्तिपूर्वक तरिकाले डिप्लोमेटिक नेगोसिएसन गरेर गर्नुहोस्, यदि भएन भने युनाइटेड नेसनमा गएर छलफल गर्नुहोस्। युद्धबाट चाहिँ तोप पड्काएर चाहिँ आखिर त्यो पनि हुँदैन, आखिर युनाइटेड नेसनमै जानुहुन्छ फेरि छलफल गर्नलाई। त्यस हुनाले त्यो तोप त पड्काउनुहोस्।
युद्धको जस्तो अवस्था आउन लाग्यो अथवा चाहिँ बोर्डर स्किर्मिस भयो भने हामी दुइटैतिरको मारमा पर्दछौँ। त्यसकारण चाहिँ हामीले चाहिँ दुइटैलाई आग्रह गर्न सक्दछौँ पछि कि चाहिँ यो चाहिँ सार्क अध्यक्ष राष्ट्रको हैसियतले दक्षिण एसियाको सुख, समृद्धि, शान्ति र स्टेबिलिटीको लागि दुइटैको चाहिँ सदाशयता जरुरी छ र युद्ध र यो सीमामा समस्या चाहिँ यो हुनु हुँदैन। हाम्रो सदाशयता, हाम्रो अभिलाषा त्यति नै हुनुपर्छ।
महामारीको यो समयमा छिमेकमा अशान्ति भयो भने हामी मारमा पर्नेछौँ। त्यसैले हामीले क्षेत्रीय शान्ति कायम गर्नको निम्ति सल्लाह, सुझाव र दबाब दिन सक्छौँ। सावधानीपूर्वक अध्ययन गरेर उचित समयमा उचित भूमिका हामीले खेल्न सक्नुपर्छ। आवश्यक परे सार्क, बिमस्टेक, संयुक्त राष्ट्र सङ्घमा पनि हामीले प्रभावकारी भूमिका खेल्नु पर्दछ र दुई राष्ट्रबीचको असमझदारी अन्त्य गर्न सहयोगीको भूमिका निर्वाह गर्न सक्नुपर्दछ। ABC reporter Vikram Ratna, Kathmandu.
भारत चीन सीमा लद्दाखमा सीमाका कारण तनावको अवस्था सुरु भइसकेको छ। भारतीय सञ्चार माध्यमले सीमामा दुई देश बीचको युद्धकै अवस्था आएको दावी गर्दै समाचारहरू प्रकाशन र प्रसारण गरिरहेका छन्। चीन र भारतको सीमा क्षेत्रमा भइरहेका क्रियाकलापले दुई देश द्वन्द्वमा समेत जान सक्ने आकलन गर्न थालिएको छ। सोमबार राति पनि भारत र चीनको सीमा क्षेत्र लद्दाखका तनावको वातावरण सिर्जना भइरहेको अवस्था छ। केही महिना अघि पनि यस क्षेत्रमा चिनिया र भारतीय सैनिक बीच झडप हुँदा भारतीय सेनाका एकजना अधिकृत सहित 20 जनाको मृत्यु भएको थियो। सोमबारको विवादले दुई देशबीच अब भिडन्तकै अवस्था आउने हो कि भन्ने आकलन गरिएको छ। मिडिया रिपोर्टलाई आधार मान्ने हो भने दुवै देश अहिले युद्धकै तयारीमा रहेको अनुमान गर्न सकिन्छ। भारत र चीन दुवैले एकले अर्कोलाई आफ्नो भूमि मिचिएको आरोप लगाउँदै आएका छन्। तर विवाद समाधानका लागि पटक पटक वार्ता र छलफल भएको भए पनि निष्कर्ष भने सकारात्मक आउन सकेको छैन। जे भए पनि दुई देशबीचको सम्बन्ध सुधार हुनुपर्छ र आम जनताले शान्तिको महसुस गर्न पाउनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।